जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णुजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभयो, अन्तरिम सरकारको प्रधानमन्त्री। प्रधानमन्त्री सुशीला कार्कीले 1, 2, 3 आज गर्नुपर्ने काम के के हो?
सबभन्दा पहिलो कुरा त उहाँले जुन आन्दोलनको बलमा अहिले देशको कार्यकारी प्रमुख हुनुभएको छ, पहिलो कुरा आन्दोलनको भावनालाई सम्बोधन गर्नुहोस्। आन्दोलनको भावनालाई सम्बोधन गर्ने भनेको कुरा आन्दोलनमा के के कुरा उठेका थिए तिनीहरूलाई सम्बोधन गर्नका लागि कुनै कमिसन आयोग के बनाउनुपर्छ त्यो गर्नुहोस्। दोस्रो कुरा, 6 महिनाभित्र चुनाव गर्ने तपाईँलाई जुन म्यान्डेट भएको छ, यो संविधान बमोजिम अहिले जेनजीको आन्दोलनले माग राखे बमोजिमको आम निर्वाचन सम्पन्न गर्नको लागि यो संविधान अन्तर्गत सम्भव होला?
सम्भव हुन्छ हुँदैन? यो संविधान अन्तर्गत 6 महिनाभित्र चुनाव हुन्छ हुँदैन? ठ्याक्कै भन्नुहोस्, बुँदागत रूपमा हामी बहस गरौँ न।
एकैछिन। यसै कारणले गर्दाखेरि जेनजीको माग प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, यो संविधानले प्रत्यक्ष कार्यकारी निर्वाचनको प्रधानमन्त्रीको निर्वाचनको व्यवस्थै गर्दैन। यसै कारणले गर्दाखेरि अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नका निमित्त निर्वाचन आयोग सक्षम छ? मलाई लाग्छ कुन आधारमा रहेर निर्वाचन आयोगले निर्वाचन गर्छ र सरकारले निर्वाचन गराउँछ?
अहिले त्यो सम्भव छैन नि। यो संविधान अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव राष्ट्रपति प्रधानमन्त्री दुवै असम्भव, असम्भव।
हो। अब के गर्ने? एकछिन, होइन, अहिले प्रतिनिधि सभाको सदस्य नभएको मानिस कसरी प्रधानमन्त्री भयो? आन्दोलनको बलमा जनताको अभिमतलाई राजनीतिक सम्बोधन गरेको हो। संविधान त सुशीला कार्कीजी प्रधानमन्त्री नै हुन सक्नुहुन्न नि।
संविधानको धारा प्रयोग गरेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको,
एकछिन, जो मान्छे प्रतिनिधि सभाको सदस्यै छैन त्यो ऊ कसरी यो संविधान अन्तर्गत प्रधानमन्त्री हुन्छ?
अन्तरिम सरकारको प्रधानमन्त्री हो नि त, संसद विघटन भइसक्यो नि त विष्णु भट्टराईजी।
हो, एकछिन एकछिन एकछिन, होइन होइन होइन, तपाईँ यो भ्रम होइन, यो भ्रममा नपरौँ हामी,
होइन, जनतालाई सही सूचना दिनु पर्यो, तपाईँले ऐन कानुन र संविधानलाई राम्रोसँग व्याख्या गरिदिनु पर्यो विष्णुजी।
होइन। त्यसैले म भन्दैछु, तपाईँ संविधानको राम्ररी व्याख्या गर्ने कुरा जे गर्दै हुनुहुन्छ, म एकछिन तपाईँको धैर्यताको अपेक्षा गरौँ। यो संविधानको धारा 132 को उपधारा 2 ले देशको प्रधान न्यायाधीश भएको मानिस कुनै पनि सरकारी सेवाको लागि योग्य हुँदैन। सुशीला कार्कीजी कसरी योग्य हुनुभयो? यस कारणले यो संविधानले के लेख्यो? हामी सम्प्रभु सम्पन्न नेपाली जनता। सम्प्रभु सम्पन्न नेपाली जनताले के भन्यो भदौ 23 र 24 गतेको आन्दोलनमा? हामी प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहन्छौँ, भ्रष्टाचारको विरुद्धमा गतिविधि सशक्त जे जे हुन्छ त्यो चाहन्छौँ, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई जे जे निस्तेज गरियो त्यो कुरालाई कार्यान्वयन गर्न चाहन्छौँ भनेपछि अनि त्यो प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने भन्ने आन्दोलनको बलमा तपाईँ चाहिँ प्रधानमन्त्री हुने, प्रतिनिधि सभाको सदस्यै नभएर, अनि त्यहाँबाट तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न चाहिँ यो संविधानले बाटै दिँदैन त तपाईँले नयाँ कुरा गर्नु पर्यो नि।
होइन, कसरी सम्भव हुन्छ विष्णुजी?
एकछिन, हो, सम्भव छ, सम्भव छ। अब सुन्नु,
नेपालको संविधान 2072ले प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्भावना छैन भनेको छ, च्याप्टर क्लोज भइसकेको छ, असम्भव कुरा गर्नु भएन क्या।
हो, एकैछिन होइन, एकैछिन। यो 62-63 को आन्दोलन पछाडि राजाले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्छ भनेर कहाँ लेखाएको थियो? जनान्दोलनको बलमा बाध्य हुनु पर्यो गरे। अनि प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते, त्यो प्रतिनिधि सभा घोषणाले के के लेख्यो? अब त्यतिखेरै गिरिजाप्रसाद कोइरालाजीलाई राष्ट्रपतिको घोषणा गरेको थियो, तर संविधान त आएको थिएन।
तर उहाँ त कायम मुकायम राष्ट्र अध्यक्ष हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, प्रधानमन्त्री राष्ट्र अध्यक्षको काम उहाँले गर्नुभएको थियो।
हो, एकैछिन कहाँबाट आयो त्यो?
विष्णुजी,
होइन, त्यो कहाँबाट आयो भने प्रतिनिधि सभा घोषणाबाट, संविधानबाट आएको होइन। यस कारणले डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, त्यसबारेमा सुप्रिम कोर्टमा मुद्दा पर्यो। सुप्रिम कोर्टले भन्यो होइन, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई संविधानले सम्बोधन गर्दैन भने आवश्यकताको सिद्धान्तले राज्य व्यवस्था चल्छ भने यही सुप्रिम कोर्टले। त्यसैले अहिले सुशीला कार्कीजी डक्ट्रिन अफ नेसेसिटीको आधारमा प्रधानमन्त्री भएको होइन भने प्रतिनिधि सभामा प्रधानमन्त्री हुन मान्छे थिएनन्, किन भङ्ग गर्नु पर्यो? जो प्रतिनिधि सभाको सदस्यै होइन उसैले प्रतिनिधि सभा भङ्ग गर्ने, त्यो कुरा के रामचन्द्र पौडेल राष्ट्रपतिजीलाई थाहा थिएन? त्यस कारणले गर्दाखेरि अब फेरि अर्को कुरा
त्यो त राजनीतिमा तपाईँलाई थाहा छ असम्भव भन्ने कुरा केही पनि हुँदैन।
हो हो हो,
आन्दोलनको राप र तापले सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो क्या, जेन-जी पुस्ताको भावना अनुसार।
यसैले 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 संविधानका कुरा होइन, अब डक्ट्रिन अफ नेसेसिटीका कुरा। र अर्को कुरा म तपाईँलाई फेरि भनौँ, यही संविधानको धारा 50, यसले के भन्यो? राज्यका निर्देशक सिद्धान्त भनेर नेपालको सार्वभौमिकता, अखण्डता, नेपाली जनताको जीव धनको आदि इत्यादि सुरक्षा सरकारले आदि इत्यादि गर्ने जे जे भनेको छ, तर यो कुराहरू अदालतद्वारा लागू हुँदैनन् भनेर निर्देशक सिद्धान्तको व्यवस्था गरेको छ। जेनजीको पुस्ताले मागेको कुरा त संविधानको धारा 50 बमोजिम थियो नि त। त्यस कारणले गर्दाखेरि यो जुडिसियल नोटिसको विषय हुँदैन भने के? यसै कारणले गर्दा निर्वाचन तपाईँले राजनीतिक मान्यता, जनताको लोक सम्प्रभु सत्ता
आज तपाईँले नयाँ प्रस्ताव ल्याउनु भयो, सुशीला कार्कीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि जान सक्ने अवस्था छ?
हो।
छ, ठ्याक्कै भन्नु छ।
फेरि एकछिन एकछिन एकछिन, संविधान संशोधनको प्रश्नै छैन। फेरि पनि मैले तपाईँलाई भने, प्रतिनिधि सभा जेठ 4 गते घोषणा गर्दा त्यतिखेर कुन संविधान थियो? अन्तरिम संविधान बनाएको थियो, धेरै पछि साथीहरू बस्नुभयो। अनि नेपालको संविधान 2047 कायम थियो, 2047ले प्रतिनिधि सभा पुनर्स्थापितै हुन सक्दैन थियो। फेरि पनि घुम्दै फिर्दै राज्य सञ्चालनको विधानलाई व्यवस्थित गर्ने मात्रै संविधान हो, राजनीति संविधानले बनाउँदैन, राजनीतिले संविधान बनाउँछ।
तर देशको मूलनीति राजनीति हो, त्यसलाई कसले गाइड गर्छ?
हो
संविधानले।
हो, एकछिन, संविधानले त अनि संविधान कसले बनाउँछ?
त्यो कुरा मान्नुहुन्छ तपाईँ?
राजनीतिक व्यक्तित्वले। राजनीति त राजनीति गर्ने मान्छेले संविधान बनाउँछ नि, यही राजनीतिक दलले बनाएको संविधान होइन यो। यसकारणले हिजो तिमी अन्तरिम सरकारमा बसेर संविधान बन्न भयो, संविधान सभा बन्न भयो, अनि आज त्यही नेपाली जनताको म्यान्डेटले सरकार बनाएर आज म हेर्दैछु राष्ट्रपतिजीले निर्वाचनको बारेमा काम कार्यवाही व्यवस्थित गर्ने बारेमा कुरा ल्याउनुभन्दा बाहेक अरू कुनै कुरामा म काम कार्यवाही गर्दिनँ भन्ने कुरा अहिले सार्वजनिक भएको छ। भनेदेखि अब जेनजीले जे आन्दोलन भयो होला त्यो आन्दोलनलाई भ्रष्टाचारको छानबिन गर्ने आदि इत्यादि गर्ने जे जे कुरा भएको छ, एकैछिन हामी कुरा गरौँ न। अदालतमा आगो लागेको छ, अदालतमा आगो लगाएर हामी न्याय खोज्दैछौँ, डक्ट्रिन अफ नेसेसिटी एक। र अहिले यो हाम्रो पतञ्जलि योगपीठवाला मुद्दा त भूतपूर्व प्रधानमन्त्रीजीको विरुद्धमा विशेष अदालतमा छ नि, विशेष अदालतमा लगेको फाइल चाहिँ डढ्यो भनेदेखि अब माधव नेपालजीमाथि कारवाही गर्नलाई के मुस्किल छ? अनि भ्रष्टाचारको कसुरमा मान्छे छुट्यो कि न्याय पायो? जेनजीको माग यही थियो। यसकारणले गर्दाखेरि न्यायालयमाथि न्यायालयले जे काम कार्यवाही गरिराखेको थियो होला, न्यायालयले धेरै ऐतिहासिक संवैधानिक काम कार्यवाही गरेको छ।
होइन विष्णुजी, तपाईँले आज एउटा गम्भीर मुद्दामा देशमा छ नि बहसको विषय बनाउनु भयो।
यसकारणले हो हो हजुर
गम्भीर मुद्दा हो क्या। अब कस्तो किसिमको निर्वाचन प्रणाली चाहने, कसरी जाने मुलुक?
हो,
किन भन्दाखेरि हाम्रो देशमा अहिले पार्लियामेन्ट छैन, अन्तरिम सरकार छ, संसद विघटन भइसकेको छ, निर्वाचनको मिति घोषणा भइसकेको छ, फागुन 21 गते चुनाव गर्ने। अब मलाई बताउनुहोस्, तपाईँ भनिरहनु भएको छ जेन-जी पुस्ताको मागलाई सम्बोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। तपाईँको माग, तपाईँको भनाइ, तपाईँको तर्क,
जेनजीको माग, आन्दोलनको माग, आन्दोलनको अवधारणा। र फेरि अहिले अर्को कुरा पनि हामी यति कुराहरू जे उठिराखेका छन्, यति धेरै भ्रष्टाचारको चरमचुलीमा देश किन पस्यो होला? यसको लागि कायम रहेको के अब लडखडाइराखेको यो संविधानका व्यवस्थाहरूले मुलुकले धान्न नसक्ने राजनीतिक संरचना गरेर त होइन। अहिले यो निर्वाचनको प्रणाली जे छ अहिलेको संविधान अन्तर्गत प्रदेश सभा र सङ्घीय संसदमा गरेर राष्ट्रिय सभामा गरेर 884 जना मान्छे मान्य सदस्य हुन्छन्। अनि तिनीहरूलाई खुवाउने प्याउने र अर्को कुरा 7वटा प्रदेश प्रमुख हुन्छन्। गर्दा गर्दै अहिले त यो अरू संवैधानिक जे जे आयोग छन् 974 जना मान्छे संवैधानिक सुविधा लिएर बस्छन्। जनताले के पाए? यसै कारणले गर्दा अहिले नेपालको जनसङ्ख्या रहेछ 2,91,64,578, अनि यो 974 जना भन्ने हो भने त झन्डै 1000 मान्छे बराबर एउटा ऊ भएन। अनि यो संविधान अन्त ल तपाईँले भनेअनुसार अहिले ल सुशीला कार्कीजीले नै भनेको, राष्ट्रपतिजीले नै भनेअनुसार तपाईँहरू संसदको चुनाव गर्नुहुन्छ कि प्रत्यक्ष उसको चुनाव, संसदको चुनाव गर्नुहुन्छ, प्रदेश सभालाई के भन्नुहुन्छ? प्रदेश सभा चाहिँ यो अहिलेको व्यथिति विसङ्गति भ्रष्टाचारको जिम्मेदारी छैन? अनि तिनीहरूलाई पनि कार्यवाही गर्नका लागि तपाईँले त्यसको विधि पद्धति र प्रक्रिया ल्याउनु परेन? यसै कारणले गर्दाखेरि मैले प्राईम टाइम टेलिभिजन मार्फत आम नेपाली जनता समक्ष निवेदन गर्न चाहेको कुरा के हो भनेदेखि यो पद्धति प्रणाली अन्तर्गत यो भ्रष्टाचार, अब यो नेताहरूका घर सर डढाउँदाका यी अनन्त सम्पत्तिका पोका ती नोट नडढाएर राष्ट्रको कोषमा राखेको भए के हुन्थ्यो? डढाइयो नि, डढाएपछि प्रमाण नष्ट भयो।
त्यो त जनताको आक्रोश हो नि त। जनताले नेताले कसरी सम्पत्ति कमाए, कसरी घरमा थुपारे,
कमाएको होइन, कमाएको होइन, कमाउने भन्ने बित्तिकै वैध हुन्छ। लुट भयो, राष्ट्र लुटतन्त्र हो।
लुटतन्त्र है, लुटे।
अब अनि त्यही लुटतन्त्रलाई निरन्तरता दिन यो संविधान हो।
त्यसैले त जनताले त्यो पैसा जलाए।
त्यो चाहिँ कसुर चाहिँ मैले गरेको थियो, सजाय चाहिँ पैसाले पाएँ कि
भोलि संविधान दिवस मनाउँदैछन्, दलहरूले पनि सबैले मनाउँदैछन्, सरकारले पनि मनाउँदैछ।
हजुर
संविधानको एक दशक, अब यो संविधान कहाँ कसरी संशोधन गर्नुपर्छ तपाईँलाई थाहा छ राम्रोसँग। मेरो प्रश्न, अहिलेको अन्तरिम सरकारले संविधान संशोधन गर्न सक्छ?
सक्दैन। फेरि पनि अहिलेको अन्तरिम सरकारलाई निर्वाचन गर्ने म्यान्डेट, तर यो सरकार बन्नुको म्यान्डेट चाहिँ के हो भने जेन-जी आन्दोलन 23 र 24 को जेन-जी आन्दोलनलाई सम्बोधन गर्ने कार्यकारी काम कार्यवाही नगरिकन तपाईँ निर्वाचनमा जानुको के अर्थ हुन्छ भनेको। फेरि तिनै मान्छे आउँथ्यो
त्यसो जेन-जी पुस्ताको मागलाई सम्बोधन नगरीसम्म आन्दोलनको म्यान्डेट अनुसार निर्वाचन हुन सक्दैन।
नगरेसम्म सक्दैन र त्यो आन्दोलनको अपमान हुन्छ। जुन 72-74 जना मान्छेहरू मारिएका छन् 2 दिन पनि आन्दोलन नहुँदै गर्दाखेरि तिनीहरूलाई अहिले जसरी तपाईँहरू हिजो मात्रै होला त्यो शहीद भएका मानिसहरूको बारेमा दीप प्रज्वलन आदि इत्यादि कुरा गरियो, कुन कुन राजनीतिक ठुला राजनीतिक दलले त्यो दीप प्रज्वलन गर्नुभयो हेर्नुभयो? मैले त देखिनँ। भनेदेखि आन्दोलनलाई काङ्ग्रेस, एमाले, माओवादी राजनीतिक पार्टीहरूले सम्बोधन त गर्नुभयो, तपाईँ सम्बोधन पनि नगर्ने अनि कार्यकारी प्रधानमन्त्री निर्वाचनको माग लिएर नेपाली जनता 72-72 जना मान्छेहरू शहादत पनि हुनुपर्ने, अनि यही संविधान अन्तर्गत तपाईँहरू फेरि प्रतिनिधि सभा र उसको सदस्यको निर्वाचन गर्ने हो भने नेपाली जनताको म्यान्डेटलाई तपाईँहरूले फेरि पनि इन्कार गर्नुभयो। यस कारणले गर्दाखेरि यो संविधान अन्तर्गत रहेर होइन, फेरि पनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, र राज्यका मार्गदर्शक निर्देशक सिद्धान्तहरू र डक्ट्रिन अफ नेसेसिटी
अबको निर्वाचन भनेको जेन-जी पुस्ताको माग अनुसार हुनु पर्यो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमै जानु पर्यो।
हुनु पर्यो। र अझै अर्को कुरा म फेरि आम सञ्चारलाई आदरणीय ऋषिजीलाई निवेदन गर्ने अनुमति चाहूँ। जेन-जी भनेको विचार होइन, मैले जे बुझेको छु, हुन त मैले नयाँ सुनेको हो, यो अगाडि के थियो दार्जिलिङ भयो, तर यो विचार होइन, यो उमेर हो, पुस्ता हो। जेन-जी नेपाली काङ्ग्रेसमा छैन, एमालेमा छैन, माओवादीमा छैन। त्यो जेनजीको आन्दोलन त्यो एमालेको आन्दोलन हो कि होइन, काङ्ग्रेसको हो कि होइन, राप्रपाको हो कि होइन, राजावादीको हो कि होइन? अनि तपाईँ जेनजीले परिवर्तन ल्याएपछि भन्ने, अनि तपाईँ एमालेको जेन-जी भएका ती युवा भाइहरू चाहिँ होइन अब यो त हामीले भ्रष्टाचारै गरेको छैन, छानबिनै गर्नु हुँदैन, यो कुन आग्रह पालेर बस्नु भएको छ? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। त्यो कठैबरीको जुन अवस्थामा हुनुहुन्छ नि तपाईँहरू, कहिलेकाहीँ भन्ने गरिन्छ हाँगामा बसेको चरालाई रुखको हाँगासँग विश्वास हुँदैन, आफ्नो पखेटामा भर हुन्छ कि हाँगा भाँचियो भने उठ्छ। तपाईँहरूको हाँगा समाप्त
अझै पनि नेताहरूले चेतेनन्, अझै पनि उनीहरूको चेत खुलेन, अझै पनि उनीहरू सच्चिन चाहँदैनन्, नेतृत्व पुस्तान्तरण गर्न चाहँदैनन् र जेन-जी पुस्ताको मागलाई सम्बोधन गर्न किन काङ्ग्रेस एमाले माओवादी तयार भएन?
भयो हो। अब यसैले अब भनिन्छ वीरभोग्या वसुन्धरा।
कारण के हो त?
राज्य सत्ता भनेको बलियाले चलाउने, दुब्लाले हिसाब राख्ने। हिजोसम्म तपाईँ चलाउनुहुन्थ्यो, जे जे मन परी गर्नुभयो। अब जेनजीको आन्दोलन पछाडि नयाँ पोलिटिकल डाइमेन्सन आछ, तपाईँले त्यो नमानेर सुखै छैन। तपाईँलाई भ्रष्टाचारको लागि छानबिनको आयोग बनाउने किन बनाउने? भिजिट भिसा प्रकरण लगायतका अथवा जे जे छन् काण्डै काण्ड छन्, अब भनेर साध्य छैन भने ती काण्ड जस्ताको तस्तै पनि राख्ने, अनि फेरि तिमी त्यही काण्डै काण्डका मुछिएका मान्छे तिमी चुनावमा पनि जाने।
काण्डै काण्ड छैन देशमा।
हामीलाई मलाई कसैसँग व्यक्तिगत आग्रह छैन, तर गएको निर्वाचनमा शेरबहादुर देउवा पत्नी आर्जु देउवाजीले त डडेलधुरामा गएर हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नहाल्नु त भने हो नि। यसै कारणले गर्दाखेरि आज हेलिकप्टर नचढ्नेहरूको हालत के भयो, चढ्नेहरूको हालत के भयो, दुइटै देखेकै छौँ नि हामीले। यस कारणले गर्दाखेरि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता अन्ततोगत्वा जनताको सम्प्रभुता हो। जनताको सम्प्रभुताले संविधान बनाउँछ, संविधानले सम्प्रभु जनतालाई निषेध गर्न सक्दैन। यसैले तपाईँले यो संविधानको दायरामा रहेर 6 महिनाभित्र चुनावै गर्न सक्नुहुन्न।
त्यसो 6 महिनाभित्र चुनावै हुँदैन
यो यही अवस्थामा होइन। अब तत्कालका लागि भन्नुहोस् न, मैले अघि पनि निवेदन गरेँ, 62-63 को आन्दोलन पश्चात अन्तरिम संविधान बन्नुभन्दा अगाडि प्रतिनिधि सभा घोषणा 2063 त आयो। अनि त्यो प्रतिनिधि सभा घोषणाले अबदेखि यो हुन्छ, राजाको अवस्था यो हुन्छ अथवा जनताको अवस्था यो हुन्छ, चुनाव यतिखेर हुन्छ, देश धर्मनिरपेक्ष राष्ट्र हुन्छ, त्यतिखेरै लेखियो नि। अनि नेपाली सेनाको परमाधिपति यो हुन्छ। तर त्यो बनिसकेपछि अन्तरिम संविधान बन्यो। अन्तरिम संविधान बनिसकेपछि अनि प्रतिनिधि के अरे संविधान सभाको निर्वाचन बनेर यो संविधान आएको होइन। एउटा कुरा फेरि म तपाईँलाई निवेदन गरौँ, यो संविधानको प्रस्तावनाको अन्तिम अनुच्छेद 2 लाइन मैले धेरै आम सञ्चारमा निवेदन गरेको छु, आज प्राइम टाइम टेलिभिजन मार्फत पनि निवेदन गर्छु। संविधान सभाबाट पारित गरी यो संविधान जारी भएको घोषणा गर्छौँ भनेको छ। संविधान सभाबाट पारित गरी संविधानको घोषणा गर्नुभयो, लेख्यो कसले? यसै कारण यस्तै गर्नलाई यो संविधान लेखेको थियो। यसकारण संविधान लेखेकै ठेगान भएन, कहाँबाट कहाँ के भएको छ कताबाट।
होइन। विशेष नेपालको संविधान 2072 त संशोधन गर्ने भनिसके दलहरूले होइन, त्यसको लागि गृह कार्य गर्नुपर्छ, दलहरू सक्रिय हुनैपर्छ, दलहरूको भूमिका छ संविधान ल्याउनमा।
हजुर प्लिज। यसै पनि फेरि आपत्ति, फेरि आपत्ति, एकछिन,
सुन्नुहोस् है, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सुशीला कार्की प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँको मूल एजेन्डा भनेको निर्वाचन हो, म्यान्डेट राष्ट्रपतिले भनिसक्नु भएको छ निर्वाचन निर्वाचन निर्वाचन। तर तपाईँ भनिरहनु भएको छ यथास्थितिमा निर्वाचन हुँदैन,
हुन सक्दैन यही संविधान अन्तर्गत।
यो संविधान अन्तर्गत निर्वाचन हुन सक्दैन।
तपाईँ यो संविधान अन्तर्गतको प्रधानमन्त्री पनि होइन, तपाईँ आन्दोलनको बलमा, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बलमा तिनै जेएनजी आन्दोलनकारी शक्तिहरू र नेपालको सेनापतिहरू समेतसँगको सहमति र सहकार्यमा राष्ट्रपतिजीले तपाईँलाई नियुक्ति गर्नुभएको। संविधानले त तपाईँलाई साँच्ची भन्ने हो भने यही संविधानले प्रतिनिधि सभाको मान्छे सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुँदैन, के गर्छ भने। यसकारण तपाईँले यो संविधानको शपथ ग्रहण गरे भनेर जे भन्नुभएको छ, तपाईँको शपथ ग्रहण समारोहमा सभामुखहरू किन गएनन्? ठुला राजनीतिक दलका मान्छेहरू किन गएनन्? कहाँको शपथ ग्रहण गर्नुभएको छ? राष्ट्रपतिजीलाई प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री बन्नलाई जेनजीको आन्दोलनले दिएको म्यान्डेट होइन? वाह, तपाईँले खुसीले प्रधानमन्त्री बनाउने राख्ने भयो भने त सक्रिय राजतन्त्रभन्दा पनि कठोर हुनुभयो तपाईँ। यसै कारणले गर्दाखेरि मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु जहाँ छु बिथोल्न नआऊ। तपाईँले जेनजीको मागलाई सम्बोधन गर्नका लागि भ्रष्टाचार नियन्त्रणको लागि आयोग बनाउनुहोस्, न्यायालय डराउने कुराको छानबिन गर्ने काम कार्यवाही गर्नुहोस् र जनताको विश्वास लिनुहोस्। होइन भनेदेखि तपाईँ निर्वाचनमा कसको बलमा जानुहुन्छ?
विष्णुजी, आन्दोलनमा दमन गर्ने माथि पनि कारवाही हुनु पर्दैन, बर्बर दमन भएको छैन।
यसैले हत्या गरिएका र हत्या गर्ने क्षेत्रमा रहेका सुरक्षा निकायका मान्छेहरू पनि मरेका छन् नि। सुरक्षा निकायका मानिस कर्तव्य पालनको सिलसिलामा मरेको हो कि कर्तव्य पालनको सिलसिलामा अत्यधिक अत्याचार प्रयोग, बल प्रयोग गरेर मरेको हो, त्यो चाहिँ हेर्नु पर्यो नि त फेरि। यसै कारणले गर्दाखेरि बन्दुकको गोलीलाई त थाहा हुँदैन नि, रामप्रसाद कहाँ पस्या छ यसो घुमेर गएर त्यहाँ लाग्ने, तपाईँले जहाँ सिधा गोली हान्नुभयो त्यहीँ लाग्यो। साँच्ची भन्ने हो भने त म त फेरि पनि विनम्रताका साथ निवेदन गर्छु, जेनजीमा त्यो आन्दोलनमा जे गएका भाइ बहिनीहरू मैले देखेँ, स्कुलको टाई लगाएर आएका केटाकेटीहरू छन् र ती केटाकेटीहरू आन्दोलनमा अगाडि हिँडिराखेका छन्। अनि अलिकति ताकतवर क्षमतावान भएका अलि पाका पुराना मान्छे तिनीहरूको पछि हिँडिराखेका छन्। केटाकेटी गएर त्यो ब्यारिकेड भत्काउन खोजिराखेका छन्। अनि पुलिसले गोली हान्दाखेरि त त्यो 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 बल्ब गएको मान्छे त भाग्या हुन्छ, अनि गोली चाहिँ बच्चालाई लाग्छ नि। के के घुसपेट भयो यो हेर्नु पर्यो नि। होइन भनेदेखि ती बच्चाहरू उसले के जानेर त्यहाँ गयो? यसै कारणले गर्दाखेरि तपाईँले अहिले राख्नुभएको जिज्ञासा अनुसार
त्यसो पुरानै ढाँचामा निर्वाचन जाँदाखेरि पुरानै दलका नेताहरू आउँछन् त्यहाँ, जेन-जी पुस्ताको प्रतिनिधि हुँदैन त्यहाँ।
हो। अब उही this is an old wine put on a new bottle, के फरक पर्छ भनेको। यो संविधान लागू भएको अब 10-11 वर्ष आदि इत्यादि जे हुँदैछ, यो 10 वर्षको दरमियानमा कुन एउटा स्थिर सरकार पाउनुभयो? कुन चाहिँ एउटा मात्रै राजनीतिक दललाई नेपाली जनताले राज्य सत्ता चलाउनका लागि बहुमत प्रदान गरे? तर तपाईँहरूले सबभन्दा ठुला दुईवटा दलहरू बनाएर पनि सरकार चलाउँदाखेरि त सरकारको हालत त देखियो त। भने प्रणाली, पात्र र चरित्र, प्रणाली एउटा राख्नु भएको छ, पात्र र चरित्र अर्को हुँदैन। प्रणाली अनुसारको पात्र र चरित्र हुन्छ। यही पात्र र चरित्रलाई ल्याउँदिन पनि भन्ने प्रणाली चाहिँ यही राख्ने ल
तर निर्वाचन प्रणाली अहिले कसरी हटाउन सकिन्छ क्या?
हटाउने भन्ने कुरा भन्दा
गाह्रो छ नि विष्णुजी।
हो हो।
संविधान संशोधन गर्नको लागि अहिले अप्सनहरू छैन क्या, विकल्पहरू छैन आजको दिनमा छ।
त्यसैले राजनीति अघि तपाईँले हामी छलफल गर्दैखेरि हामीले कुरा गऱ्यौँ, त्यति सजिलो र मन्दिरमा घन्टी बजाएर त्यो टिका प्रसाद बाँडे जस्तो राजनीति सजिलो भएको भए त संसारमा सारा, म फेरि निवेदन गरौँ, संसारमा सबैभन्दा जानकार मान्छे, सबैभन्दा जानकार प्राणी मानिस हो। तर संसारमा मान्छेले मान्छेलाई मारे जति कुनै अर्को प्राणीले अर्को प्राणीलाई मारेको होला? त्यो सबै राज्य सत्ताको लोभमा गरेको छ। यसकारण वीरभोग्या वसुन्धरा, यो अहिलेको राज्य प्रणाली तपाईँको कृपाले होइन, जेनजीको आन्दोलन नेपाली जनताको सम्प्रभुताले ल्याएको हो र सम्प्रभुता भनेको नेपाली जनतामा निहित रहन्छ। त्यो सम्प्रभु सत्ता निहित नेपाली जनताको प्रतिकूल तपाईँले फेरि प्रतिनिधि सभाको निर्वाचन गर्नुहुन्छ भने त्यो 72 जना नेपाली जनता शहादत भएको के हुन्छ?
एउटा निकास त हामीले निकाल्नै पर्छ विष्णुजी, देशलाई त सङ्कटबाट हामीले बचाउनै पर्छ।
हो,
दलहरू चुनावको लागि तयार भए, उनीहरू भन्छन् हामी चुनावमा जान्छौँ, र प्रधानमन्त्री पनि चुनाव गराउनको लागि आफूले कुनै कसर बाँकी नराख्ने भनिसक्नुभयो। आज गृहमन्त्री ओमप्रकाश अर्याल त निर्वाचन आयोगमा गएर निर्वाचनको लागि तयारी गर्नुहोस् भनिसक्नुभयो।
यो सरकारको मापदण्ड, मार्गचित्र सबै आइसक्यो, के के काम गर्ने भन्ने बारेमा। यो सरकार भनिरहेको छ हाम्रो पहिलो प्राथमिकता निर्वाचन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यसैले सरकारको पहिलो प्राथमिकता निर्वाचन हो। निर्वाचन गर्ने विधि चाहिँ के हो, पद्धति चाहिँ के हो? यही संविधान अन्तर्गत प्रत्यक्ष कार्यकारीको निर्वाचन तपाईँ गर्नै सक्नुहुन्न। अनि संविधान अन्तर्गतको शपथ गरेँ भन्नुहुन्छ, संविधान विरोधी, संविधानभन्दा बाहिर गएर चुनाव चाहिँ गराउनुहुन्छ। फेरि पनि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त र नेपाली जनताको। अहिले बालबालिकाहरू जे मारिएका छन्, मैले हेरेँ त्यो आम संसारमा, यो जेनजीको कार्यक्रममा 64 वर्षको मान्छेहरू पनि मारिएका छन्, 61 वर्षका मान्छे मारिएका छन्, 41, 42, 57 वर्षका समेत मानिसहरू मारिएका छन्। जेनजीको नाउँमा आन्दोलन सुरु भयो, तर त्यो आन्दोलनसँग सहमत राख्ने त तपाईँ हामी सबै पनि त थियौँ होला नि। तर हामी पनि आन्दोलनमा गएको भए गोलीले यो जेनजी हो, यो चाहिँ अलि बुढो भएको छ, यसलाई नलागौँ त भन्दैन थियो होला नि।
होइन विष्णुजी, आज तपाईँसँग मैले चाहिँ निकासकै लागि बहस गरिरहेको छु है, देशलाई निकास चाहिएको छ
हो त, हो त, निकास त्यही नै हो। हामी यो संविधान अन्तर्गत रहेर होइन कि
होइन? यो संविधान अन्तर्गत निर्वाचन गर्ने, त्यसपछि जुन दलले जति सिट ल्याउँछ, जस्तो नयाँ पुस्ता आउला, नयाँ दल आउला होइन, नयाँ दलले दुई तिहाई मत पनि ल्याउन सक्छ नि त जनताको म्यान्डेट अनुसार।
हजुर
अनि त्यसपछि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयो हुँदैन?
हो, अब फेरि कतिचोटि निर्वाचन गर्नुहुन्छ
त्यसपछि होइन, 5 वर्षलाई अहिलेकै प्रक्रिया जाने, यही ढाँचामा निर्वाचन गर्ने, अहिलेकै मोडलमा जाने,
अहिले? होइन, अहिलेको सरकारलाई, अहिलेको सरकारलाई म्यान्डेट नै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भनेपछि तपाईँ पुरानै संसदीय प्रणाली अन्तर्गत
पुरानै संसदीय प्रणाली अन्तर्गतको म्यान्डेट होइन यो, होइन?
हो हो, एकछिन एकछिन, होइन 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 होइन, किनभने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन सक्दैन।
प्रधानमन्त्री त्यो अधिकार दिएको होइन।
फेरि पनि मैले भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे अरू कुनै सरकारी पदको लागि योग्य नै हुँदैन।
त्यसो तपाईँ भनिरहनु भएको छ अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि निर्वाचन हुनुपर्छ,
माग त्यही हो, जेनजी आन्दोलन त्यही हो।
माग त्यही हो। जेन-जी पुस्ता पनि त सम्झौतामा जान सक्छ नि त।
होइन, politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। तर अहिलेसम्मको वर्तमान परिस्थिति के हो? त्यसो त जेनजीभित्रै आफ्ना खालका द्वन्द्वहरू पनि त सुरु भएका छन्। हुनसक्छ जेनजीभित्रकै आन्तरिक द्वन्द्वलाई चाहिँ उतार चढाव गरेर अरू तलमाथि गरेर यो आन्दोलनको म्यान्डेटलाई नै तलमाथि पनि त पार्न सकिएला नि। यसै कारणले गर्दाखेरि यो समय अति बलवान भए वीर पतङ्ग समान भन्छ। यो समयले जे ल्याएको छ त्यसलाई व्यवस्थित गर्नका लागि तपाईँले प्रत्यक्ष कार्यकारी निर्वाचन र प्रदेश सभाको अस्तित्वलाई समाप्त गर्नुहुन्न भनेदेखि फेरि यही भ्रष्टाचार व्याभिचार यो कुराको निरन्तरता रहन्छ। यति हाम्रा जो आदरणीय दाजुभाइ दिदीबहिनीहरू जे जे शहादत भए, वास्तवमा त्यो हिजो तपाईँले दीप प्रज्वलन गर्नुको अर्थ त्यसको केही अर्थ रहँदैन।
अहिले संसद पुनर्स्थापनाको लागि पनि बहस चलिराखेको छ। अब कुनै पनि व्यक्ति रिट निवेदन दर्ता गर्न सक्छ नि त, संसद पुनर्स्थापना हुँदैन।
सक्छ सक्छ।
तपाईँलाई के लाग्छ आजको दिनमा? भइदियो भने त दलहरूलाई त फाइदा हो, फेरि काङ्ग्रेस एमाले माओवादीलाई लुटतन्त्रमा चलाउन पाउने भए।
संसद पुनर्स्थापना हुँदैन। अहिले जुन सर्वोच्च अदालतको हाल हामीले देखिराखेका छौँ त्यो टेन्टमा, अनि हामीले मोहम्मद आफ्ताफ आलमको मुद्दामा फैसला गर्ने न्यायाधीशहरूलाई कुर्सीमै कालो मोसो दलेको कुरा हेरेका छौँ हामीले। त्यसै गरेर आज सपना मल्ल प्रधानजीको एउटा स्ट्याटस भनेर मैले फेसबुकमा हेर्दै थिएँ, जेलबाट छुटेका कैदीहरूले बन्दीहरूले हामीलाई त्रास दिइराखेका छन् भनेपछि अब त्यही कुराको पुनरावृत्ति हुनका लागि यही अदालतले त्यो प्रतिनिधि सभा पुनर्स्थापित गर्दैन। क्रिस्टल क्लियर
त्यसो कसैले निवेदन दियो, रिट हाल्यो भने पनि प्रतिनिधि सभाले आज फङ्सन हुँदैन,
हुँदैन।
काम गर्न पाउँदैन,
किनभनेदेखि तपाईँले सर्वोच्च अदालत समक्ष जे रिट निवेदन दिने, तपाईँ जे रिट निवेदन लिएर जानुभयो त्यो गेटमा रहेका सुरक्षा निकायका मानिसहरू र त्यही अदालतमा न्याय सम्पादनमा बसेका न्यायाधीशहरूले त्यो विदीर्ण अवस्था देख्नु भएको छैन।
संसद पुनर्स्थापना हुँदैन,
त्यही रिइन्स्टेट गर्नका लागि यही अदालत कठैभरि
असम्भव संसद पुनर्स्थापना।
असम्भव।
यसै कारण होइन, संसद पुनर्स्थापना कसले गर्ने?
अदालतले गर्ने।
होइन, अदालत।
हाम्रो देशमा पहिला अदालतले संसद पुनर्स्थापना गरे होइन, बिर्सिनु भयो?
एकछिन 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 न,
तपाईँ पनि बहस गर्ने मान्छे होइन त्यतिखेर।
म नभएको भए त्यति थाहै हुँदैन थियो नि, म पनि त्यसैले त्यसमा विवादै। तर तत्काल कायम रहेको संविधान बमोजिम मैले प्रतिनिधि सभा विघटन गरेँ भन्ने प्रधानमन्त्रीजी, तर के हो भनेदेखि प्रतिनिधि सभा विघटन गर्नका लागि संविधानको धारा 67 बमोजिम अरू कुनै उपाय थिएन। तर अहिलेको प्रधानमन्त्री संविधानको धारा बमोजिम आउनु भएको छैन नि, संविधानको भावना बमोजिम आउनु भएको छ। संविधानको भावना त लोक कल्याणकारी राज्य हो नि त।
तर अहिले काङ्ग्रेस एमालेका नेताहरू के भन्छन् भन्दाखेरि संसद पुनर्स्थापना गर्न सकिन्छन् भनेर बहस गरिरहेछन्।
अब फेरि तपाईँले गर्नुभयो भने अहिलेको संविधानको धारा 284, हुन त धेरै उसहरूसँग छलफल गर्दा पत्रकार मित्रहरूले गर्नुभएको छ, तर सबै सर्वोच्च अदालतमा संवैधानिक पदहरूमा कुन कुन राजनीतिक भागभन्डामा कसको को को कहाँ कहाँ नियुक्ति भएका छन् नदोहोऱ्याइराखौँ। एउटा कुरा चाहिँ स्मरण नेपाली जनतालाई पनि होस्, मेरो प्राइम टिभीलाई पनि होस्, मेरो निवेदन के हो भने केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, चोलेन्द्र शमशेर राणा लगायतका सामान्य प्रधान न्यायाधीशज्यूहरूले त्यसलाई अवैध भन्नुभयो र प्रतिनिधि सभा पुनर्स्थापित भयो, मन्त्री प्रधानमन्त्री जे जे भए। तर प्रतिनिधि सभा विघटन गरेर तिनै केपी शर्मा ओलीले 52वटा संवैधानिक पदमा नियुक्ति गरेको कुरा चाहिँ सर्वोच्चले ठिक भन्यो नि, कहाँ छ न्याय? यो हामीले देखेका छैनौँ।
विष्णुजी, ठ्याक्कै अब हामी भ्रष्टाचारतिर जाउँ।
हजुर हजुर
आज देशमा भ्रष्टाचार महारोग भइसक्यो, जताततै भ्रष्टाचार छ। मैले एउटा क्याम्पेनिङ सुरु गरेँ, एन्टी करप्सन मुभमेन्ट। देशभरि म गएँ, सडक देखाएँ मैले, सडक किन बनेन, किन पिच भएन। त्यसपछि मैले स्कुल कलेजमा गएर हाम्रो देशमा भएको व्यथिति, विकृति र विसङ्गतिको बारेमा बहस गरेँ। विभिन्न ठाउँमा म करिब करिब सबै ठाउँमा घुमेँ। यति ठुलो समस्या र पीडामा जनता छन् नि, देशमा त नेतातन्त्र छ क्या, लुटतन्त्र मचेको छ।
हो।
लोकतन्त्र होइन क्या, नेतातन्त्र, लुटतन्त्र।
अनि यसलाई पटक पटक लाइन लागेर भोट हाल्ने को? तपाईँ हामीले मत नदिकन कुदेर सिंहदरबार त पुग्या होइन, मन्त्री प्रधानमन्त्री पनि भएको होइन। त्यसै कारणले गर्दाखेरि अघि पनि मैले भने यो हरेक 5 वर्षको आवधिक निर्वाचनको व्यवस्था किन गरेको होला, यसको दर्शन के छ, सिद्धान्त भने आज मलाई कुनै एउटा राजनीतिक दल अथवा कोही उम्मेदवार मन पर्यो र उसलाई मैले मत दिएँ भने 5 वर्ष पछाडि फेरि मैले किन मत दिनुपर्ने भने मेरो उसप्रतिको धारणा तलमाथि हुन्छ, रहेन रहेछ भने उसैलाई दिन्छु। तर मैले 5 वर्षको लागि उहाँलाई मत दिएँ, राजनीतिक दललाई जसलाई दिएँ, तर 2 वर्षमै भ्रष्टाचार र अराजकताको पराकाष्ठा नाग्यो भने अनि फेरि जेनजी भएर उपस्थित भयो। होइन भने त तपाईँले अहिले जे प्रश्न गरिराख्नु भएको छ यी राजनीतिक दललाई भन्छु म, जनता हो तिमीहरूले मलाई 5 वर्षका लागि मन्त्री प्रधानमन्त्री हुनलाई संसद सदस्यको लागि भोट दिने, अहिले तिमीहरू नै सडकमा आएर मेरो सत्ता पत्यो च्युत गर्ने भनेर भन्न पाइन्छ? यसै कारण फेरि पनि मैले निवेदन गरेँ, नेपाली जनताको इच्छा र आकाङ्क्षालाई संसारमा परिवर्तन हुने कुरा, एउटा कुरा उदाहरणको लागि मैले यो कुलिङ पिरियडवाला कुरामा धेरै आम सञ्चारमा भनेको छु। हामीले निरङ्कुश भन्यौँ होला, जे जे भन्यौँ होला आफूलाई मन परेको बेलामा 1910 को मुलुकी ऐन जहाँ अदलको महलको दफा 4 मा के लेखा छ भने हामी लगायत हाम्रा 3 पुस्ताले यो कानुन मान्नु, समय समयमा कानुन तलमाथि युग सापेक्ष बनाउनका लागि यो यो गतिविधि गर्नु, अधिकार नपाएको मान्छेले कानुनको विषय तलमाथि गरेछ भने 8 वर्ष कैद गर्नु भनेको छ। यहाँ प्रतिनिधि सभाले पास गरेको कानुन के भयो? अब त्यही कुराको निरन्तरताका लागि तिमी चुनाव गर्ने कहाँ? 1910 भन्दा पछि पुगिसक्यौँ हामी।
तर जेन-जी पुस्ताको मागलाई आज सम्बोधन गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ सुशीला कार्की?
जसको जगमा तपाईँ उपस्थित हुनुभयो, जसको जगमा तपाईँ उपस्थित हुनुभयो, एकछिनलाई मान्नु न, क्षमा चाहूँ, मेरो अपमानको कुरा होइन, अलि यो कुरा राख्दाखेरि भन्नु पर्यो।
तपाईँलाई विश्वास छ?
कोही पनि स्वास्नी मानिस जब प्रसव वेदनाले छटपटाएर त्यो अवस्थामा पुग्नुहुन्छ, त्यत्रो धेरै पीडा सहेर कुनै सन्तति पैदा गर्नुहुन्छ, त्यत्रो अकथनीय पीडा बोकेर, तर त्यो सन्तति जन्मिएपछि च्याँ गरेर रोयो भने मेरो कोख सफल भयो भनेर हाँसेर दुध खुवाउनुहुन्छ। त्यो च्याँ गरेर रोएन भने कोख असफल भएछ, मैले एउटा मृत बच्चा पाएछु भन्नु। त्यस कारणले त्यो प्रसव पीडाको अनन्त वेदना सहन सक्ने त्यो मातृशक्ति सुशीला कार्कीजीलाई होस् भनेको पो त मैले त।
भन्न सजिलो छ, काम गर्न गाह्रो छ हाम्रो देशमा।
हो त, हो त, हो त,
बोल्न सजिलो छ, समस्याको समाधान गर्न महाभारत छ देशमा।
होइन, बोल्न पनि महाभारत छ। यति सम्पूर्ण कुरा यदि तपाईँले यो फेसबुक लगायतका आम सञ्चारहरूलाई प्रतिबन्ध नलगाउनु भएको भएदेखि सायद जेनजी हुन्थ्यो कि हुँदैन थियो। भ्रष्टाचार त थिँदै थियो नि, फेसबुक त प्रतिबन्ध भएको थिएन नि। तपाईँले ठट्टा ठट्टैमा के गर्नुभयो? ए यी केटाकेटी कराउँछन् भन्दै हुनुहुन्थ्यो कहिल्यै बा नभएको मान्छे प्रधानमन्त्रीजी। यस कारणले गर्दाखेरि बोल्न झन् गाह्रो छ, किनभने समाजलाई, राष्ट्रलाई, देशलाई, संसारलाई सुसूचित गर्ने सबैभन्दा ठुलो कुरा नै आवाज हो। भनिन, आमाले आफ्नो बच्चा चिन्नका लागि पहिले च्याँ गरेर रुनुपर्छ, आवाज हो। अनुहार त पछिदेखि नै न हो। त्यसकारण बोल्ने आम सञ्चारले जे गरेको छ नि, यो सबभन्दा ठुलो त्यो जेनजीलाई एडुकेट गर्ने काम पनि त आम सञ्चारले गर्यो होला नि। ती जो बच्चा बच्ची जुलुसमा
मैले त रिपोर्टर्स क्लबमा बोलाएर मध्यस्थता पनि गरेँ, वार्ता पनि गराएँ र उनीहरूको माग पुरा गराउन पनि पहल गरेँ मैले जेन-जी पुस्ताको।
हो। यसैले तपाईँले त्यो गर्नुभएको कार्यक्रममा मलाई पनि तपाईँले सौभाग्य दिनुभएको थियो होइन, त्यो आम सञ्चारको साथीहरू समक्ष कुरा राख्नका लागि। अनि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। अहिले थाहा भयो होला नि आवाजको बल कत्रो हुँदो रहेछ, आवाज बिना के हुन्छ। यसकारण त्यो आवाजको नेतृत्व गर्ने आम सञ्चार र अहिले आम नेपाली जनताको जनभावना, प्रदेशको खारेजी र यत्रा यी जे जे पाल्नु परेका छन्, म भने त मैले 974 जना
अनि तपाईँले भन्नुभयो मेरो प्रश्न, भ्रष्टाचारलाई कसरी कारवाही गर्ने क्या?
त्यही त आयोग
ठाउँको ठाउँ एक्सन गर्ने कि आयोग बनाएर कारवाही गर्ने?
होइन। अब अहिलेको अहिले फेरि अर्को कुरा चाहिँ के भने हामी विधिको शासनमा विश्वास गर्छौँ। निश्चित कुनै प्रक्रिया, पद्धति, प्रणाली, विधि बनाऊ। र फेरि पनि उदाहरणको लागि जसरी प्रतिनिधि सभा घोषणा बनायौँ, अब अहिले पनि जेनजीको आन्दोलन पछाडि ठिक छ 6 महिना 8 महिना पिरियड चुनावको जे मिति हामीले भनेका होलाौँ त्यो सम्मका लागि यो काम कार्यवाही गर्ने भने 4 पानाको एउटा वैधानिक दस्तावेज बनाउनलाई कसले रोकेको छ त? जेनजीका पुस्ताहरू पनि त संसारको संविधान ऐन कानुनवाला कुराहरू त जेनजी भनेपछि आएकै सायद
होइन, जेनजीहरूले पढेका छन्, बुझेका छन्, टेक्नोलोजी जानेका छन्, सबै कुरा पोख्त छन्।
बुझेका छन्, सब थाहा छ, जानेका छन्, पोख्त छन्।
तर अब भ्रष्टाचारलाई कारवाही गर्नको लागि उच्चस्तरीय छानबिन आयोग नै चाहिन्छ कि सरकारले चाहिँ छानी छानी कारवाही गर्न सक्छ?
छानेर कारवाही चाहिँ गर्न पाइँदैन। तपाईँसँग पूर्वाग्रह हुनसक्छ, तपाईँ जतिसुकै जेसुकै भए पनि नि मानिस काम, क्रोध, लोभ, मोह र आसक्तिबाट अलग हुन सक्दैन। तपाईँ मन्त्री हुनुहोस् कि प्रधानमन्त्री हुनुहोस्, तपाईँको निकट र विकट तपाईँले गरिहाल्नुहुन्छ र यो मानवीय स्वभाव हो। एउटा गाईको बाछालाई त उनले पाएको बाछोले आएर दुध खायो भने लातले हिर्काउँदैन, अर्को गाईले पाएको बाछा आयो भने त दुध खान दिन्न नि उसले पनि। यस कारणले गर्दाखेरि हामी विधिको शासनमा विश्वास गर्छौँ र भर्खरै हामीले कुरा गऱ्यौँ, जेन-जी पुस्ता यो सबै कुरामा एकाडेमिक छ, एडुकेट छ भन्यो भनेदेखि अहिले 2-4 महिना 6 महिना तत्काल काम कार्यवाही गर्नका लागि र भ्रष्टाचारीहरूलाई कुनै मूल्यमा निर्वाचनमा भाग लिने त होइन कि तपाईँले जनताका नाउँमा मलाई क्षमा चाहूँ, शशाङ्क कोइरालाजीले सायद भन्नुभएको हो क्यारे, यो 1 करोडभन्दा बढी खर्च गर्न नपाउने भनेर निर्वाचन आयोगले स्पष्टीकरण माग्दा मैले 6 करोड खर्च गरेँ त के गरिस् भने निर्वाचन आयोग फेरि के भन्छ, चुनावमा उठ्दाखेरि विष्णु भट्टराई तिमीले 1 करोडभन्दा बढी खर्च नगर्नु भनेर चाहिँ मलाई आदेश दिन्छ। मैले 1 करोड कहाँबाट कमाउँछु भन्ने चाहिँ सोध्दैन नि। राज्य प्रणालीको कुरा गर्नु न, कमाउने बाटो चाहिँ राज्यले मलाई वैधानिक नगर्ने।
ए मसँग भएको पैसा 1 करोड चाहिँ खर्च गर, कहाँबाट ल्याइस 1 करोड?
होइन, भ्रष्टाचार अन्त्य र सुशासन आजको आवश्यकता हो, जेन-जी पुस्ताको पनि माग हो र पारदर्शिता पनि चाहिन्छ क्या समाजमा।
हो हो हो,
छ इमान्दारिता छ, भएन।
पारदर्शिता हुनुपर्छ, भएन त्यसैले नै आन्दोलन भयो, फेरि पनि घुम्दै फिर्दै रुन्जेटार। त्यही पारदर्शिता, यो सम्पत्तिको स्रोत कहाँ? अहिले सम्माननीय भूतपूर्व प्रधानमन्त्रीजीहरूको घर सहरमा आन्दोलनकारीले भन्ने हो, जेनजीले भन्ने हो, जेनजीलाई नभनौँ होला, आन्दोलनमा केही भयो होला घुसपेट, जे आगजनी भयो होला, त्यसमा त्यो सुन र चाँदीका त्यति भाँडा र बटुका बोक्दै हिँड्दै गरेको कुरा त्यो कहाँबाट आयो त? यी जनताको सम्पत्ति होइन, कर होइन भनेदेखि। अनि त्यसमा छानबिन गर्नका लागि त्यस्तो छानबिन गर्नुपर्ने दायरामा रहेका व्यक्तित्वहरूले अनि निर्वाचनको पक्ष र विपक्षमा कुरा गर्ने। तपाईँलाई ढाल बन्नका लागि निर्वाचन होइन। जेन-जी पुस्ता हाम्रो नव नेपाल निर्माणको लागि हाम्रो नयाँ पुस्ताले जे गरेको छ त्यो सबै, बाबु तिमी युवक छौ र नयाँ छ जोस, त्यो जोस त रहनुपर्छ परन्तु होस्। आन्दोलन त युवाले गरे, अहिले प्रधानमन्त्री पद त 64-65 वर्षको मान्छेले सम्हाल्नु पर्यो नि। त्यसकारण विचारको परिपक्वता, ज्ञान र उमेरको परिपक्वता सँगसँगै जानुपर्छ। र तपाईँहरू जब यति अहिले जे भइसक्नु भएको छ, अब यतिन्जेल राष्ट्रलाई जे प्रतिगामी प्रतिकूल असर गर्नुभयो, अब तपाईँहरूको आवश्यकता र वाञ्छनीयता मुलुकको सम्मानित नागरिक भएर बस्नुहोस्। छानबिन कमिटीबाट दोषी देख्नुभयो भने अब अरू सबै कारागार बस्नुहुन्छ, तपाईँहरूले चाहिँ महलमै बसिराख्नुपर्छ, जरुरी छैन
धेरै काण्डै काण्ड छ हाम्रो देशमा, कुशासन छ, सुशासन छैन, पारदर्शिता छैन। तपाईँहरूको माग पनि त पारदर्शिता हो नि, होइन र?
निश्चित रूपमा।
तर खोइ त कार्यान्वयन भएको, हात्ती आयो हात्ती आयो फुस्छ, खोइ उपलब्धि विष्णुजी
अब यसै कारण किन भएन? अहिले एउटा मुद्दा कसैलाई लाग्यो भने राजनीतिक पूर्वाग्रहले लगायो, मलाई चाहिँ त्यसलाई चाहिँ राजनीतिक पूर्वाग्रहले लगाएन। अघि हामीले कुरा गरिसक्यौँ, संवैधानिक पदहरूमा न्याय प्रणाली निष्पादन गर्ने कुरामा मलाई लाग्छ अनुपराज शर्माको बेन्चमा, फुल बेन्चमा बहस गर्दै भनेको छु, 62-63 को आन्दोलनमा यो कमल थापा लगायतका मान्छेहरूमाथि मुद्दा चल्दा, श्रीमान अहिले देशमा रुल अफ ल छ कि हुल अफ ल छ? त्यसैले विधिको शासन हो कि शासकको विधान हो? यो शासकको विधान हो, विधि हो।
शासकको विधान हो,
त्यसैले विधिको शासन भएको भए यो हुँदैन
तर हामीलाई त विधिको शासन चाहिएको छ नि त।
थियो हो। भन्नलाई विधिको शासन भन्यो, तर शासकको विधान। तपाईँले जे मन पर्नु, अघि भ्रष्टाचारका यति अनन्त जो जिम्मेवारीमा छ त्यसलाई नै भ्रष्टाचार हुन्छ। अब मलाई त कसैले आएर म तँलाई 5 करोड दिन्छु, मेरो यो काम गर भन्न त आउँदैन।
त्यसमा अहिलेको क्याबिनेटमा कस्ता कस्ता मान्छे आउनु पर्ला त? अब 3 जना त आइसके।
अहिलेको क्याबिनेटमा यो जेन-जी आन्दोलन मार्फत देशले नेपाली जनताले दिएको सन्देशलाई सम्बोधन गर्न सक्ने व्यक्तित्व आउनु पर्यो। म एबिसिडीको नाम लिन चाहन्न, धेरै मान्छेहरू फेरि यो मन्त्री सन्त्री पनि के आदि इत्यादि भन्नेको होइन। तपाईँ यो कुरालाई एकछिनलाई मान्नुहोस् न, प्रधानमन्त्रीजीलाई नै पनि अथवा सेना प्रमुखलाई नै पनि, राष्ट्रपतिजीलाई नै पनि, त तपाईँको आदि इत्यादि धारणा दृष्टिकोण मुलुकको गतिविधिलाई अगाडि बढाउनका लागि यो धारणा छ, यो दृष्टिकोण छ, तपाईँले आम सञ्चार मार्फत भने हुन्छ नि, प्रेस सम्मेलन मार्फत भने हुन्छ। यो कुरा किन भयो भनेदेखि हिजो हामी जसले चुनावमा भेडा बाख्रा भैँसी कुखुरा राँगा काटेर जे जे खुवाउँछ, एउटा कुरा म निवेदन गरौँ, समयको के छ पाबन्दी मलाई थाहा छैन। अमेरिकामा जब कमला ह्यारिस राष्ट्रपति पदको लागि डेमोक्रेटिक पार्टीबाट स्वीकृत भइन्, उनले गरेको फर्स्ट भर्चुअल मिटिङमा 2,17,000 चान्चुन मान्छेहरूले भाग लिए र त्यसमा राष्ट्रपतिलाई चुनाव खर्चको लागि भनेर 200 करोड डलर उठ्यो। यहाँ अहिले ऋषि धमला चुनावमा उठ्यो भने यसले कति करोड कमाएको छ, अब हाम्रो घरमा आएर बाख्रा काट्न दिन्छ कि दिँदैन, भैँसी काट्न दिन्छ कि, यो हाम्रो मानसिकताले पनि ल्याएको यो हो। होइन भने देश र जनताको समुन्नत हित उन्नति गर्ने मान्छेलाई खोजेर मत हाल्नुहोस् न। Right to reject, no vote. किनभने एउटा चोर, एउटा ज्यानमारा, एउटा डाकारा छ, कसलाई भोट दिनु? मैले भोट नदिउँ त विरोधी, दिउँ कसलाई हालौँ? हरेक कुरा छन् नि। त्यसैले
होइन, तपाईँ जस्तो व्यक्ति किन नेताहरूसँग डराएको भने क्या?
होइन, म किन डराउनु पर्ने कारण के छ भने कसरी डरायो
तपाईँले भनिरहनु भएको छ नि त, भोट नदिउँ समस्या आउला, दिउँ भने पनि समस्या आउला।
हो। त्यसैले फेरि पनि प्रणालीको कुरा, तपाईँले राइट टु रिजेक्ट संविधानमा राख्नुहोस्। नो भोट, मलाई विश्वास छैन, म राख्दिनँ, म कसैलाई पनि मत दिन्न भनेदेखि मेरो सम्प्रभु सत्ता सम्पन्न। फेरि भन्दैखेरि नेपालीमा हामी के भन्छौँ? मतदान। मत भनेको के? विचार। मेरो विचार तपाईँसँग छ है, 5 वर्ष तपाईँ शासन सत्तामा बस्नुहुन्छ भन्ने कुराको लागि मतदानलाई सम्पत्ति दान र अपराध दानसँग तुलना गरिसकेपछि चुनावमा खटिने ती फेटासेटा लगाएका मूर्तण्डहरू छैन भने त्यो कतिचोटि फर्जी मत हाल्छन्। यसैले अनन्त छन् समस्या, तर प्रारम्भ त अप्ठ्यारैबाट गर्नुपर्छ नि।
भ्रष्टाचारीलाई प्रक्रिया पुर्याएर जेलमै हाल्नुपर्छ, विधि र प्रक्रिया पुर्याएर अनुसन्धान गरेर। यो सरकारले गर्न सक्ला? सुशीला कार्कीको नेतृत्व सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ला?
उहाँलाई होइन, उहाँलाई होइन गर्न नसक्ने के कारण छ?
ठ्याक्कै भन्नुहोस् है,
त्यही गर्नलाई तपाईँलाई पठाएको हो। तपाईँले त्यो गर्नुभयो भने भ्रष्टाचारीलाई उन्मुक्ति दे भनेर सडकमा जुलुस कसले निकाल्ला? तर के हो भनेदेखि तपाईँसँग त्यो योग्यता, दृष्टिकोण, धारणा, त्यसैले अघि मैले भने 6 महिनामा निर्वाचन गर्नु छ, तर 6 महिनासम्म अपराधको कसुरलाई तपाईँ माफी दिन त पाउनुहुन्न नि। त्यसैले तत्काल एउटा सानो छोटो जे एउटा हुन्छ 2 3 4 पानाको यो सबै बन्दोबस्तलाई सम्बोधन गर्ने एउटा मेनिफेस्टो निकालोस् सरकारले, छानबिन कमिटी बनाओस्, अनि त्यो कार्यवाही सुरु भएपछि अनि जनताले निर्वाचनको लागि तपाईँलाई त्यत्तिकै वाह यो चाहिँ ठिक छ भनेर आफै भन्छन्।
त्यस्तो दिन आउँछ है नेपालमा, वाह वाह भनेर नेताहरूको प्रशंसा गर्ने दिन जनताहरूले आउनुपर्छ, तर अहिलेसम्म आएन।
आउनु पर्छ। एकैछिन, म अहिले सायद तपाईँकै कोठामा बसेको थिएँ होला, त्यो 25वटा रहेछ त्यो सम्मान पत्रहरू त्यहाँ मैले हेरेँ। त्यो सम्मान ग्रहण गर्दा तपाईँ कतिचोटि झुक्नुभयो होला? अनि तपाईँलाई कसैले मैले सम्मान गरेँ भनेदेखि म चाहिँ माला लिएर ठाडो शिर गरेर आउँछु, तपाईँ चाहिँ मलाई आदर गरे भनेर झुकेर माला ग्रहण गर्नुहुन्छ। तपाईँ झुक्नुभयो कि जनतालाई हत्या गर्नुभयो? तपाईँले नेपाली जनताले तपाईँलाई दिएको जे म्यान्डेट थियो त्यसलाई सम्मान गर्नुभयो? यसै कारणले गर्दाखेरि यो एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र स प्रजम हन्ति राजानाम मन्त्र विप्लव। विष खाने एक्लै मर्छ, हतियारले पनि जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ, तर राज्यको सुराग बाहिर गयो भने देश मर्छ। के के गर्नु भएको छ? यसैले गर्दा यो सरकारलाई लोकप्रिय हुनबाट यी 3-4वटा एजेन्डामा अगाडि गएपछि सुशीला कार्कीजी आफै चुनाव लड्नुभयो भने पनि जित्नुहुन्छ।
होइन, मन्त्रीमण्डलमा चाहिँ अब हेरफेर गर्नु पर्यो, राख्नु पर्यो, नयाँ अनुहार चाहियो नि त।
पर्यो, चाहियो
अहिलेसम्म 3 जना मन्त्री हुनुहुन्छ, अब कतिजना चाहियो होला ठ्याक्कै तपाईँको अनुमान सुझाव?
होला। मलाई लाग्छ 12-14 जना भन्दा बढी मन्त्री छैन। मन्त्री नभएर देश बिग्रेको होइन, मन्त्री धेर भएर र भ्रष्टाचार गरेर बिग्रेको मात्रै हो। यसै कारणले फेरि धेरै फेरि गर्दा गर्दै यो अहिले मैले बुझ्न नजाने जस्तो लाग्दैछ। अहिलेको हाम्रो कुलमानजीले होला भन्दाखेरि मन्त्रीजीले मलाई माननीय मन्त्री भन्नु पर्दैन भनेर जे भन्नुभयो नि, तपाईँले राज्यले दिएको सम्मानलाई त्यो मान्यलाई तपाईँ अपमान गर्न पाउनुहुन्न। कुलमानलाई मान्य भने होइन नि, कुलमान त हिजो पनि हुनुहुन्थ्यो, भोलि पनि हुनुहोला। यसै कारणले गर्दाखेरि राज्यले दिएको सम्मानलाई सम्बोधन गर्न पनि सिक्नुहोस्। होला, गर्नुभयो होला, तपाईँको बारेमा कसैको विरोध छैन, तर ती कुराहरूले गर्दा हाम्रो राष्ट्रको मान प्रतिष्ठा हो होइन।
होइन, अब कस्तो मान्छेलाई मन्त्री बनाउनु क्या ठ्याक्कै?
त्यसैले मैले अघि भनिसकेँ नि, एबिसिडी नाम लिने अथवा मेरो जानकारीमा छैन, तर के हो भनेदेखि जेन-जी पुस्ताले गरेको आन्दोलन र त्यो पुस्ताले निर्वाचन गर्नका लागि बनाएको सरकार भनेपछि मलाई कसले कहाँ पुर्यायो भन्ने कुरा त सरकारलाई थाहा छ नि, अनि व्यक्तित्वहरू पनि सरकारले चिन्छ होला, त्यस्तै व्यक्तित्व ल्याउनुपर्छ।
अहिले छ नि काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू को भविष्य कतिको देख्नुहुन्छ?
अब उहाँहरूको भविष्य यसमा स्टप गर्यो भने हुन्छ, अगाडि जानुभयो भनेदेखि फेरि यो भ्रष्टाचारको अनन्त अपराधको श्रृङ्खलामा पस्नुहोला। त्यसकारण जति गर्नुभयो चित्त बुझाउनुहोस्। र जाँदा जाँदै मैले पनि के निवेदन गरेँ भने, भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, बोलाइदिनु भयो, आभार व्यक्त गर्छु।
Thank you so much. नमस्ते।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।